आज चाहिँ हामी दुईजनाले ढेँडो ढेँडो खान लाग्यो साथीहरू। ढेँडो ढेँडो अब सिम्पल छ आज साथीहरू खानकी हाम्रो दुईजनाको। धेरै भयो ढेँडो नखाएको पनि। अब उसले ल्याएन पनिर पनि।
बिर्सिन्छ।
यहीँ टुई टुई गरेर खाने हो, फोहोरी नगरिकन त्यस खाएँ ल गाइस।
दोष नसकिँदो रहेछ यार। पङ्खा त घुम्नु है।
लेमन त काटिन।
बिर्सिन्छ।
दल ए चटनी। दाल पिउनु कति मिठो।
पङ्खाले यार खत्तम बनाउने भयो ढेँडो यार। के
पङ्खा नलाएर नहुने लाए।
घाँटी दुखेछ यार, घाँटी कोतारिसक्यो यार।
लायो फेरि उस हुने ढेँडो सिलायो। पानी फ्रिजमा नभएर अलिक मजाको होइन यार, चिसो।
सलाद खाने, सलाद पनि एक दिन मात्रै भयो।
खाने भनेको क्या आज हामी चाहिँ है।
ढेँडोले नै अब यहाँ धोका दियो आज।
आफूले साह्रो बनाएको।
साह्रो होइन, पङ्खा घुमाएर कि पङ्खा चिसो हुने चाहिँ गिलो बनाएको मैले।
होइन, ढेँडो त साह्रो साह्रो थियो, अहिले झन् पङ्खा लाग्यो, साह्रो भयो। अलिक गिलो गिलो बनाउनु पर्ने मलाई ठिक।
गिलै बनाएको कि त्यो धेरै हाल्दैन मैले पिरो।
पखाल्यो कि पखालेन? त्यतिकै हालेको।
पखालेर ए थाहा हुन्छ नि, भिज्यो नभिजेको चिसो हुन्छ।
त्यो तातोले उसो
तातोले होइन, किन नधुने, मैले सब धोएको। भर्खरै के भन्छ? त हेर्न कहाँ त्यसो हेर्न देखिन्छ त मलाई हेर्न।
आँखा चुम्म हुने गरी हाँस्नुपर्छ।
हेर्न सुगर पीडितलाई कति आएको त सुगर तेरो? तैँले घटाइ खाने होला है, के हो?
आफ्नो टाउकोमाथि भैँसी हिँडेको देख्दैन, अर्काको टाउकोमाथि जुम्रा धरी देख्छ भनेको यही मान्छेलाई हो क्या गाई है।
होइन, पुरा ज्यान लाखा भनेको बिरालो बनाइदिन्छ होला मैले। के के हात्ती बनाइदिने हो?
ल ल ल, बनाइ बिरालो। ल, जे बनाइदिनु ल।
म क्याफ्री हो कि अब ढ्याङ पनि छैन यहाँ, मैले यहाँ बनाएको ढ्याङ बजाइदिन्थेँ तँलाई, सेम बनाइदिन्थेँ।
म मरेर ढ्याङ्ग्रो बनाउने?
होइन, खैँजु देखेन नि यहाँ खासो खाने होइन कि मैले चित्र बनाएको यहाँ क्याफ्रीहरूले बनाउँछ नि त, क्याफ्री बज्यो भने।
आजलाई यति नै हो।
भइसकेन त्यति ढेँडो।
त भएन त, उसो भएर लास्टमा टरेछ।
काङ्ग्री भइदिएछ।
मैले यहाँ साइडमा देखेको त त्यो कोपरे क्या।
दाल भ्याउन त।
अर्कोलाई सान्ने अन्त नि।
अगुवा है।
बाहिर।
ल गाइस, यति भन्दै आज चाहिँ हाम्रो चाहिँ ढेँडो खाने मात्रै, ढेँडो मात्रै खाने, भात नखाने भन्ने प्लानिङ थियो हामी दुईजनाको चाहिँ। ढेँडो चाहिँ खाएर भ्याए साथीहरू। भात पनि कति खाने, भात खाँदा खाँदा बोझ शरीरभरि सुगर भइसक्यो साथीहरू। त्यही भएर आज चाहिँ ढेँडो खानु पऱ्यो भनेर ढेँडो खाएको साथीहरू। ल सबैजनाले माया गरिदिनु होला भन्दै, सब्सक्राइब गरिदिनु होला, सेयर पनि गरिदिनु, कमेन्ट गरिदिनु, लाइक पनि गरिदिनु होला भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।